यस्तो छ मेदिबुङ बजारको दृश्य, हेर्नु सक्नुहुनेछ। म त्यहाँ देख्दै हुनुहुन्छ नि हेयर कटिङ, त्यहाँ जानुपर्ने छ। गाइज, मैले चाहिँ कपाल काटिसकेँ है, दारी पनि काटेँ। ल, कपाल काट्दाको दिलसामी र नकाट्दाको दिलसामी कुन राम्रो भन्नु। हामी चाहिँ यहाँ एकजना आन्टीको पसलमा आएको छौँ, साउनी आन्टी। उता एकजना बहिनी, बहिनी लजाउनु भयो, मेरो भिडियोमा नदेखिनु हुने अरे।
गलिसक्यो त साथी।
बिसाउनु न अनि। यहाँ दाजुको लागि जुत्ता देखाउँदै हुनुहुन्छ साउनी आन्टीले। अब सपिङ गरिसकेर अलिक पर आइसक्यौँ। त्यो पसलको लजाती बहिनी मलाई मन पर्यो यार। रोटै रोट हिँड्दैछौँ दाजुभाइ। दाजुले दामी जुत्ता किन्नुभयो 5000को। मैले चाहिँ अहिलेसम्म 5000को चाहिँ केही सामानै शरीरमा लगाएकै छुइनँ भनौँ न। मकै चाहिँ कस्तो दामी, घर वरिपरि मकै झुन्ड्याउनु भएको रहेछ फुपूहरूको घरमा।
त्यस्तै।
हेलो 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 हेलो, नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। अनि यदि तपाईँहरू दिलसामी भ्लग च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले मेदिबुङ बजारमा छु, पाँचथर। यस्तो छ मेदिबुङ बजारको दृश्य, हेर्नु सक्नुहुनेछ। म त्यहाँ देख्दै हुनुहुन्छ नि हेयर कटिङ, त्यहाँ जानुपर्ने छ। दारी अलिक आइरहेको छ, दारी काट्नुपर्ने छ है। मेदिबुङ बजार यस्तो छ। बुद्धि दाई र म चाहिँ आएको खासमा, दाई चाहिँ त्यहाँ सपिङ गर्दै हुनुहुन्छ कपडा। यस्तै छ गाइज मेदिबुङ पाँचथर, धेरै समय पछाडि आइयो। सैलुन आइसकेँ म चाहिँ अब यहाँ कपाल काट्नु। गाइज, मैले चाहिँ कपाल काटिसकेँ है, दारी पनि काटेँ। यहाँ दाई काट्दै हुनुहुन्छ, बुद्धिराज दाईको हेयर कटिङ भइरहेछ। ल, कपाल काट्दाको दिलसामी र नकाट्दाको दिलसामी कुन राम्रो भन्नु काट्नुभयो दाजु, ह्यान्डसम दाजु है। केही भनिदिनु न मेरो भिडियोमा। दाजुभाइको एउटै छ नि फेरि टी सर्ट चाहिँ, के भन्छ यसलाई?
भाइको च्यानलमा ठ्याक्कै लाइक धेरै आओस्, त्यही नै भन्छु म।
सब्सक्राइब गरिदिनु होला अरे हाम्रो दाजुले भन्नुभएको होइन।
भट्टाभट।
भट्टाभट लाइक गरिदिनु अरे, सेयर गरिदिनु अरे।
सेयर, कमेन्ट सबै।
मेदिबुङमा त यस्तो बाहिरै रोडमा हुँदो रहेछ भनेर। यस्तो छ मेदिबुङको दृश्य। अब हाम्रो झोलाहरू कहाँ राखेको छौँ? ऊ पर राखेको छौँ। न्यौपाने कि खेपाने होटल केमा तमर्का डिलर टक्कसँगले। गाइज, हामी चाहिँ खासमा चाहिँ फुपूकोमा भन्दा नि यहाँ बर्खन्तमा आएको थियौँ। हाम्रो बुवाहरूको फुपूको छोराको बर्खन्तमा काका पर्नुहुन्छ। अनि के भन्नु र, आएको, अब त्यतै जाँदै गरेको। हाम्रो फुपू पनि यतै हुनुहुन्छ। अनि अब फुपूकोमा जान्छौँ गाइज। मेदिबुङ यस्तो रहेछ अहिले। यहाँ छ हाम्रो सामान चाहिँ, झोला चाहिँ यो पसलमा राखेको थियौँ हामीले। टक्कसँगले यहाँ छ। भारी टन्नै छ। हाम्रो दाजु चाहिँ यहाँ जुत्ता किन्नुहुन्छ अरे, अघि प्यान्ट किन्नुभयो, सपिङ खतरा गर्दै हुनुहुन्छ हाम्रो दाजु आज। जस हेर्नु न।
फोटो देखा।
मारे। हामी चाहिँ यहाँ एकजना आन्टीको पसलमा आएको छौँ, साउनी आन्टी। उता एकजना बहिनी, बहिनी लजाउनु भयो, मेरो भिडियोमा नदेखिनु हुने अरे,
हरियो त गलिसक्यो त साथी।
बिसाउनु न अनि। यहाँ दाजुको लागि जुत्ता देखाउँदै हुनुहुन्छ साउनी आन्टीले।
यो भएर ठुलो भयो। मुनि पनि छ, 3 पिस छ। ट्राई गर्नु न एकचोटि, थाहा हुन्छ नि।
सानो छ
खुट्टा हाम्रो दाजु मान्छेमा ज्यान मात्रै ठुलो, सानो छ खुट्टा चाहिँ हाम्रो दाजु।
यो 40 चाहिँ लाउनु न, 40 चाहिँ 40 त हुन्छ, नर्मल जोरलाई हुन्छ केटाहरूलाई।
के छिन् ल, त्यो प्लास्टिक दिन्छ
प्लास्टिक दिन्छु ल नि।
लाउनु लाउनु दाजु, दाजुको
डाँडा काँडा हरियाली पो मन पराउँछ हौ मान्छेले भ्लग त यस्तो।
त्यही त, यस्तो त मन पराउँदैन नि,
जुत्ता चप्पल किनेको त हामी त हेर्दैन।
हेरिदिनु न मेरो चाहिँ ल भरे। डाँडा काँडा पनि छ नि मेरो भ्लगमा।
तपाईँकै मात्रै बनाएको क्या भयो भ्लग।
यता हेर्नु हेर्नु बहिनी,
हुन्छ त्यो मजाले हुन्छ।
साह्रै लजाउनु हुँदो रहेछ हो। उहाँ ऊ बहिनी जस्तै त एकजना मैले कहाँ देखिरहेको थिएँ।
राम्रो छ जुत्ता दामी।
अब सपिङ गरिसकेर अलिक पर आइसक्यौँ। त्यो पसलको लजाती बहिनी मलाई मन पर्यो यार। रोटै रोट हिँड्दैछौँ दाजुभाइ। दाजुले दामी जुत्ता किन्नुभयो 5000को। मैले चाहिँ अहिलेसम्म 5000को चाहिँ केही सामानै शरीरमा लगाएकै छुइनँ भनौँ न। सामान भनौँ, जुत्ता कपडा के हो त्यसलाई के भन्छ, जे भए पनि भन्छ। कपडा पनि 5000को लगाएको छुइनँ, जुत्ता पनि 5000 एउटैलाई पर्ने भनौँ न, एक सेटलाई पर्ने भन्दा मैले सुट चाहिँ लगाएँ 10,000को, कोट प्यान्टहरू त्यो जुत्ता सुटहरू चाहिँ, त्यो बाहेक चाहिँ छैन है मैले अहिलेसम्म लगाएको। दाजुले 5000को जुत्ता बोक्नु भएको छ, देखाउनु न 5000को जुत्ता,
क्यामेरामा फेरि अलिकति
ठिक छ देखाउनु जुत्ता हुन सक्छ। 5000 पर्दो रहेछ त। अनि यो मेदिबुङ भन्ने क्षेत्रमा त्यत्तिको जुत्तालाई 5000 पर्दो रहेछ। मेदिबुङ बजार निकै लामो रहेछ, पहिले त छोटो छोटो लागेको थियो। हामी चाहिँ अहिले अब सिधा फुपूकोमा पुग्ने अनि त्यस पछाडि मात्रै माथि जाने। हामी चाहिँ खासमा चाहिँ मरोमा आएको हो चोखिनको लागि, के भन्छ शुद्धैको लागि। अनि फुपूकोमा हुँदै जाने हो। कस्तो दामी हो बजार त, हेरौँ त मोबाइल पसलहरू रहेछ। गाइस खेबाङ कहिले यत्रो बन्छ बजार, कहिले पिच पुग्छ खेबाङमा। हामी चाहिँ पुग्नु लाग्यौँ फुपूको घरमा। त्यो माथि देखिएको चर्चदेखि अलिकति उतापट्टि छ फुपूको घर। सास बढ्दैछ, उकालोमा आउँदैछौँ हामी चाहिँ। रोडदेखि थोरै उकालो हिँड्नु पर्दो रहेछ होइन पर्छ। रोड चाहिँ त्यहीँ मुनितिर हो है, तर गाइस मेदिबुङ बजार त्यता पर हो। अनि हाम्रो गाउँ यता कता हो, चर्च त्यहाँ छ। अब फुपूको घर पुग्न लाग्यौँ हामी चाहिँ। को को हुनुहुन्छ फुपूलाई त फोनै गरेको छैन, तर हामी आज आउँछौँ भन्ने चाहिँ उहाँलाई थाहा छ। यो चाहिँ फुपूको घर हो गाइस, हेर्नु मकै कस्तो दामी मकैहरू। एबो अरे के पो भन्छ, ड्रागन फ्रुट।
कुकुरले टोक्छ कि
है हिमदाङ बेसै भन्ने होला। दिदी सेवा र
के गर्दै हुनुहुन्छ?
फुपू तल आउनुहुँदो रहेछ हाम्रो फुपू।
अब काम छैन, काम गरौँ भने अब भोलिसम्म हुँदैन भनेको छ।
फुपू मकै चाहिँ कस्तो दामी, घरवरिपरि मकै झुन्ड्याउनु भएको रहेछ फुपूहरूको घरमा।
कालो त्यस्तै। ल ल
हुन्छ फुपू,